यो चुनाव सँगसँगै उमेरले म धेरै उम्मेदवारहरूभन्दा कम उमेर समूहको छु र यही उमेर समूह हुँदै गर्दाखेरि पनि मैले धेरै चुनावहरू देखेको छु र स्वयं भोगेको पनि छु। यो चुनाव भनेको बोलेर मात्रै प्रमाणित हुने कुरा होइन। चुनावका एजेन्डाहरू, चुनावका बोली वचनहरू चाहिँ हाम्रो जीवनकालमा र यो ओखलढुङ्गाको धरतीमा टेकेर हिँड्दै गर्दा सबैलाई मन बुझ्ने र यो माटो सुहाउने हुनुपर्छ भन्ने कुरामा सुरुदेखि मैले बोल्दै गरेको छु। यो मानेमा मैले केही नजानेर र मसँग केही नभएर होइन, बुझ्ने भाषामा भन्दा नेताले चाहेको विकास भन्दा पनि आम यो ठाउँको बासिन्दा नागरिक र यो माटोले मागेको विकास हाम्रो पहिलो प्राथमिकता बन्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। पक्कै पनि यो प्रतिनिधि सभाको उम्मेदवारको हैसियतले म यहाँ अहिले तपाईँहरूसँग साक्षात्कार गरिरहेको छु। हामी कुनै स्थानीय सरकारको जो जनप्रतिनिधिका हिसाबमा विकास योजनाहरू मात्रै बोलियो भने यो उम्मेदवारीको मर्म चाहिँ बुझेको हुँदैन जस्तो मलाई लाग्छ। हामीले गर्ने भनेको सबैभन्दा पहिलो काम विधायकी भूमिकामा ओखलढुङ्गाको तर्फबाट गएको जनप्रतिनिधिले नीति निर्माणको तहमा सशक्त भूमिका खेल्ने हो भन्ने मलाई लाग्छ। त्यो अवस्थामा अहिलेको टड्कारो आवश्यकता र यो विषम परिस्थितिमा भएको जुन चुनावको मूल मर्म भनेको संविधान संशोधन जो छ, त्यसमा आम ओखलढुङ्गालीवासीको भावनालाई कदर गर्दै यो पछिल्लो परिस्थितिले मागेको सुशासन र भ्रष्टाचार मुक्त देशको नेतृत्व गर्न काबिल जनप्रतिनिधिको भूमिकामा म आफूले खरो प्रस्तुत गर्नेछु भन्ने कुरा पनि तपाईँहरू मार्फत म आम ओखलढुङ्गावासीलाई अवगत गराउन चाहन्छु, भन्न चाहन्छु। हाम्रो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको यो चुनावसम्म आइपुग्दा ओखलढुङ्गामा थुप्रै राजनीतिक दल, नेकपा एमालेको विशेष नेतृत्वमा र यो मात्रै नभएर हिजो नेपाली काङ्ग्रेसले जित्दै गर्दाखेरिको अवस्थामा भएका काम, हाम्रा अग्रजहरूले जति पनि विकासे कामहरू अगाडि सार्नु भएको छ, त्यो विकासे कामलाई पुरा गर्ने दृढ अठोटका साथ कुनै पनि दलको नजरभन्दा माथि उठेर हाम्रा अग्रज नेतागणहरूले अगाडि सारेका सबै योजनाहरूलाई पुरा गर्ने यथाशीघ्र र समयमै काम सम्पन्न गराउन म दिलो ज्यान दिएर लाग्नेछु। मेरा आवाजहरू त्यही ढङ्गले सम्बन्धित ठाउँमा पुग्नेछन्। म स्थानीय तहको जनप्रतिनिधि भएर धेरै कुराहरू नजिकबाट महसुस गरेको छु। स्थानीय सरकारलाई अधिकार भएका कुराहरू पनि स्थानीय सरकारले गर्न नसक्ने अवस्था यो मानेमा छ कि ओखलढुङ्गा जस्तो जिल्लाहरूमा आन्तरिक आय स्रोत कम भएको कारणले गर्दा बजेट अभावले नीतिगत कुरा असाध्यै राम्रा र बजेट राम्रा लेख्न सके पनि हाम्रा आफ्नै दुःख, बजेट अभाव, स्रोत साधनको अभावले धेरै कामहरू गर्न सकिने अवस्था छैन, गरिराख्न सकिएको छैन, थालनीहरू भएका छन्। र साँच्चीकै आम नागरिकको दिल दुखेको कुरा पनि नजिकबाट मैले महसुस गरेको छु र उहाँहरूलाई कसरी सुख प्राप्त गराउन सकिन्छ, त्यो बाटोमा हिँडाल्न सकिन्छ, कसरी राजनीतिक दल, राजनीतिक कर्मी र सरकारहरूले काम गर्नुपर्छ भन्ने कुराको पनि महसुस नजिकबाट गरेको मान्छे हो म। यो मानेमा यो स्थानीय सरकारहरूलाई सशक्त बनाउन, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारको कार्यगत शैली, आफ्नो कानुनी अधिकारहरूमा हात फुकाएर काम गर्ने वातावरण बनाउन र आवश्यकता अनुसारको बजेट केन्द्र सरकारले विनियोजन गर्ने ढङ्गबाट काम हुनुपर्छ, सामान्य ढङ्गले काम हुनुपर्छ भन्ने कुराको म आफै भुक्तभोगी जनप्रतिनिधि भएको नाताले गर्दा सबैभन्दा बढी आवाज उठाएर त्यसलाई कानुन निर्माणको तहमा पुर्याउँछु भन्ने मेरो ओखलढुङ्गावासी सञ्चारकर्मी साथीहरू मार्फत यो जानकारी हो। त्यसले गर्दा केन्द्रले के गर्नुपर्ने, सङ्घले के गर्नुपर्ने, प्रदेशले के गर्नुपर्ने र स्थानीयले के गर्नुपर्ने भन्ने कुराको रोडम्याप छर्लङ्ग देखिन्छ। र आफ्नो क्षेत्रमा काम गर्दाखेरि सबैजनाको सहअस्तित्व, सहकार्य र समन्वयमा काम गर्दाखेरि जनतालाई डेलिभरी हुने कुरामा, जनताले डेलिभरी प्राप्त गर्ने कुरामा योभन्दा राम्रो हुनसक्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। म एउटा ओखलढुङ्गा जिल्लामा जुन स्थापित राजनीतिक दलहरूको तर्फबाट साँच्चीकै भन्दा महिला, मेरो उमेरमा हजुर कति पहिलोचोटिको उमेरदार हुँदै अलि पछि भन्दाखेरि सबैभन्दा कान्छो उमेर समूह र यो महिला आमा दिदीबहिनीहरूको सम्मानको खातिर नेकपा एमाले यसपालि मलाई उम्मेदवारी यो समयको माग, जेनजी आन्दोलन, यी सबै कुरालाई सम्बोधन गर्न मलाई पठायो।
अलि पछि।
एउटा राजनीतिक दलको उम्मेदवार भए तापनि चुनावको लागि त केही न केही त समाउनै पर्यो, काहीँ न काहीँ त अस्तित्व देखाउनै पर्यो र त्यसको आड भरोसा र त्यसको फेरोमा रहेर मैले समग्र ओखलढुङ्गावासी आमा बुवा दाजुभाइ, मूलत युवा, जेनजी र महिलाहरूको आवाजलाई अरूले पनि सुन्न सक्नुहुन्छ होला, म त्यति सुन्नै सक्नुहुन्न भन्ने पक्षमा छैन, तर साँच्चीकै जो हो पात्र उसले जति महसुस अरूले गर्न सक्दैन भन्ने कुरा हजुरसँग म अनुरोध गर्न चाहन्छु। यो मानेमा मेरो आमाले, मेरो हजुरआमाले अस्पताल जानलाई हिचकिचाएको कुरा मेरो आँखाले देखेको छु। मेरो विद्यार्थी भाइ बहिनीहरू जो मभन्दा पछि हुनुहुन्छ, मेरो पुस्ताको भाइ बहिनीहरू, उहाँहरूलाई के पढ्ने भन्ने कुरा चाहिँ सोसल मिडियामा यसो साथीहरूले राखेको कुराले मात्रै लाइन पाइराख्नु भएको पनि मैले देखेको छु। विद्यालयमा हामी पढ्दाखेरि सिसाको जस्ताको छानो पनि जस्ताको दुवै साइड जस्तै जस्ताले घेरेको स्कुलमा पढेको मान्छे हो म। ज्ञानप्रकाश माध्यमिक विद्यालयमा मैले पढ्दै गर्दाखेरि त्यहाँनिर एउटा मात्रै पक्की घर थियो जहाँ हाम्रो अफिस थियो। तर आज यो ओखलढुङ्गामा हेर्दै गर्दाखेरि सबै विद्यालयहरू भौतिक पूर्वाधारले सम्पन्न हुनुहुन्छ छ, तर त्यहाँ हामीले खोजेको क्वालिटीको एजुकेसन छ कि छैन भन्ने कुरा प्रश्न टड्कारो छ। म जो विद्यालयमा जुन ढङ्गले असाध्यै यो चक र डस्टरको जीवनकाल हुँदै अहिले व्हाइट बोर्डको चलन आएको छ, असाध्यै मेहनत गरेर जति विद्यार्थी भए पनि आफ्नो बेस्ट दिइरहनु भएको छ। त्यहाँ शिक्षक गुरुवर्गहरू, मेरो आमा पनि स्वयं शिक्षक हुनुहुन्छ, उहाँहरूले असाध्यै बढी इफोर्ट लगाएर भएको स्रोत साधनलाई प्रयोग गरेर क्वालिटीको एजुकेसन दिन कोसिस गरिरहनु भएको मैले देखेको छु। र जुन हाम्रो जनशक्ति छ उहाँहरू एकदमै काबिल हुनुहुन्छ, तर सबै परिवेशले उहाँहरूलाई अझ ओखलढुङ्गाबाट आफ्नो अध्ययन पुरा गरेर गएको एउटा विद्यार्थीलाई देशभरको सबै क्षेत्रमा प्रतिस्पर्धा गर्ने बनाउनको लागि र प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गर्न सक्ने बनाउनको लागि अझै हामीले शिक्षामा धेरै कुरा गर्नुपर्ने म उम्मेदवारको हैसियतले पनि र एउटाको युवा भएको हैसियतले पनि देखेको छु। यो मानेमा हामीले हाम्रो शिक्षालाई अझ सशक्त बनाउन, सबैभन्दा पहिला त शिक्षा ऐनलाई ल्याउन र नजिकै मैले शिक्षक आन्दोलन देखेको छु, त्यो आन्दोलनको मागलाई न्याय गर्न एउटा सांसदको भूमिकामा मैले तपाईँहरूको दिल छुने गरी काम गर्ने र बोल्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। स्वास्थ्यको हकमा म सानै उमेरको भए पनि जीवनजल र सिटामोल चाहिँ स्वास्थ्य स्वयंसेविका दिदी मार्फत हामीले पाएको अनुभूति मेरै छ। त्यहाँभन्दा अगाडिका दिनहरू त धेरै कहाली लाग्दा छन्, त्यसपछिको उल्लेखनीय स्वास्थ्य क्षेत्रमा नेपाल सरकारले काम गरेको छ। अग्रज राजनीतिक कर्मी सरकारहरूप्रति म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
मेरो गाउँपालिकाकै कुरा गर्ने हुँदा पनि प्रत्येक वडामा एउटा स्वास्थ्य चौकी छ। त्यो भूगोल स्वास्थ्य चौकी नभए नि विकट, तपाईँको विकट ठाउँमा युनिटहरू राखेर पनि हामीले रोटेसनमा स्वास्थ्यकर्मी लगेर काम गरिरहेको म अनुभव छ, देखेको छु। र समग्रमा ओखलढुङ्गाको हकमा यही नै छ। र पनि हामीलाई ओखलढुङ्गाबाट केही पर्दा र ओखलढुङ्गाको आफ्नो स्वास्थ्य चौकीलाई भरोसायोग्य बनाउन धेरै कामहरू गर्नुपर्नेछ। म लिखुको उपाध्यक्ष हुँदै गर्दा सुत्केरीहरू उद्धार गर्नुपर्ने विषम परिस्थितिहरू आए। एम्बुलेन्स पनि छ तर बाटो खराब छ, स्थानीय तहमा उपचार पनि छ तर अपरेसन गर्नुपर्ने छ। केही घन्टैमै सही ठाउँमा पुर्याउन नसक्दा आमा र बच्चाको ज्यान जोखिममा पुगेको आँखाले देख्नुपर्नेछ। यस्तो अवस्थामा एकदमै भावविह्वल हुँदै हामीले राज्यले सञ्चालन गरेका कार्यक्रमहरूलाई अधिकतम प्रयोग गर्न कोसिस गऱ्यौँ। लिखु गाउँपालिकामा 5 जना गर्भवती आमाहरूलाई हामीले सुत्केरी सुरक्षित मातृत्वको लागि हेलिकप्टर मार्फत काठमाडौँ पठायौँ। र मलाई खुसी लाग्छ, सबैभन्दा खुसीको क्षण आफ्नो एफएममा अन्तर्वार्ता चाहिँ महिलाले सञ्चालन गरेको आफ्नो एफएम पनि रहेछ ओखलढुङ्गामा। त्यहाँ मैले भने पनि अनुगमनमा जाँदै गर्दा गाउँ बस्ती आमा बुवाहरूलाई भेट्न जाँदै गर्दा एउटा हजुरआमाले आफ्नो नातिलाई काखामा च्यापिरहेको बेलामा म बसिरहेको बेलामा फुत्त ल्याएर दिएर तपाईँले बचाइदिएको मेरो नाति भनेर दिँदाखेरिको अवस्था मैले नजिकबाट त्यसको खुसी पनि र त्यसको भित्री पीडा पनि मैले महसुस गरेको छु। र यी यस्तै यस्तै दुःखहरू, आमाहरूले लुकाएका रोगहरूलाई सही समय र सही ठाउँमा उपचार गराउने अभियानको नेतृत्व गर्नुपर्नेछ। मैले घरायसी दुःखलाई देखाउँदाखेरि समाजबाट छिची धुरधुर हुन्छ कि भन्ने डरमुक्त बनाउनु पर्नेछ मैले आमा दिदीबहिनीहरूको। एउटा बिहेपछि लगाउने सौभाग्य सिन्दुर र पोते किन्नको लागि श्रीमान र घरको परिवारसँग आश्रित हुनुपर्ने आमा दिदीबहिनीहरूलाई दुई चार पैसा कसरी कमाउन सकिन्छ भन्ने बाटो देखाउनु पर्नेछ मैले आमा दिदीबहिनीहरूलाई। युवा साथीहरूको सबैभन्दा ठुलो भरोसा म माथि छ। मैले भन्ने गरेको छु, आज पनि आफ्नो खोरिया बाँझो राखेर कोरिया जानुपर्ने बाध्यतालाई रोक्न पर्नेछ, अनिवार्य रोक्नै पर्नेछ। हाम्रो यहाँ ओखलढुङ्गाको युवा विश्वको जुनसुकै ठाउँमा बसेर आफू क्षमतावान भएर जुनसुकै कम्पनीमा लिड गर्ने कुरा गर्वको कुरा हो। म यसलाई विदेश पलायन भन्ने पक्षमा छैन। आफ्नो क्षमताले विदेशका टप टप युनिभर्सिटीमा, अरू देशका युनिभर्सिटीमा पढ्न जाने कुरालाई म गर्व गर्छु, यसमा म रिग्रेट गर्ने पक्षमा छैन। त्यहाँ पनि नेपालको प्रतिनिधित्व हुन्छ, त्यहाँ पनि नेपाल चिनिन्छ, यो मानेमा म उहाँहरूप्रति गौरवान्वित छु। तर आफ्नो नाबालक बच्चालाई एयरपोर्टबाट रुँदै साथ छोडेर जानुपर्ने व्यवस्था, घरमा भएको वृद्ध बाआमालाई चिया पानी खुवाउनु पर्ने बेलामा घरको आर्थिक स्थितिको कारण विदेशिनु पर्ने बाध्यता, यो विषयलाई हामीले गम्भीर भएर कुनै पनि कष्टमा रोक्नुपर्ने परिस्थिति छ। र यो रोक्नको लागि हामीले अबको पुस्ताले नेतृत्व गर्दै गर्दा, अबको सरकार बन्दै गर्दा, अस्मिता थापा सांसद भएर पुग्दै गर्दा के के कारणबाट नेपालमै कम्तीमा त्यो बाध्यताले विदेशिनु पर्दाखेरि कमाउने रकम जति यहीँ नेपालमा बसेर आम्दानी गर्न सक्ने स्रोतहरू निर्माण गर्नुपर्ने यो पहिलो आवश्यकता हो। यदि साँच्चीकै ओखलढुङ्गालाई समृद्ध बनाउनको निमित्त यो गर्न सकिएन भने दक्ष जनशक्ति नभएको ओखलढुङ्गा बन्नेछ र यो हुन हामी कुनै पनि हालतमा दिने छैन। त्यो बेला पनि तपाईँहरू सबैजनाको मलाई साथ चाहिन्छ। कम्तीमा यहाँ 8 घन्टा काम गर्दाखेरि आफ्ना दुई सन्तानको उच्च शिक्षाको ग्यारेन्टी नेपाल सरकारले गरिदिन सक्ने बनाउनु पर्नेछ। कम्तीमा यहाँ 8 घन्टा काम गर्दाखेरि न्यूनतम स्वास्थ्य उपचारको ग्यारेन्टी राज्यले गरिदिनु पर्नेछ।
यो भएको खण्डमा ओखलढुङ्गाबाट कोही पनि ओखलढुङ्गाबाट विदेश त के काठमाडौँ पनि मान्छे जाँदैन भन्ने मेरो दावा हो। राम्रो शिक्षा, गुणस्तरीय शिक्षा, राम्रो स्वास्थ्य, गुणस्तरीय स्वास्थ्य र न्यूनतम आवश्यकता खानेपानी, बिजुली, सिँचाइ, यी कुराहरूलाई हामीले घर घरको आवश्यकता बुझेर पुर्याउनेछौँ भन्ने हाम्रो कमिटमेन्ट छ। हामी धेरै कुराहरू बोलेर भन्दा पनि काम गरेर देखाउने पुस्ताको नेतृत्व गर्दैछु म। मैले सुरुदेखि नै भन्ने गरेको छु, आमसभाहरू हुन्छन् होला, राजनीतिक कर्मीहरूले बोल्ने कुराहरू थुप्रै हुन्छन् होला, म यो समाजलाई नकारात्मक ढङ्गबाट होइन सकारात्मक सोचबाट अगाडि बढाउनु पर्छ भन्ने अपेक्षा राख्छु र मेरो तर्फबाट म हजुरहरूसम्मको माध्यमबाट म सबैलाई भन्न चाहन्छु, उम्मेदवारै भएको हैसियतले पनि एउटा चुनावको एउटा रणभूमिमा हिँडेको पात्रै भए पनि म यो समाजमा नकारात्मकता, गाली गलोज गरेर ओखलढुङ्गेली माटोप्रति अपमान गर्ने छैन, ओखलढुङ्गेवासी आमा बुवाहरूप्रति मन सानो हुने गरी बोल्ने छैन। र अहिले मुलुकको आवश्यकता भनेको मानवीय पुँजीलाई निर्माण गर्नुपर्ने अवस्था छ। त्यो मानवीय पुँजी निर्माण गर्दाखेरि जति पनि शिक्षामा लगानी गर्नुपर्ने हो, त्यो लगानीको लागि ओखलढुङ्गाको अवस्था हेरी के के कुराहरू ओखलढुङ्गाको आवश्यकता छ शिक्षामा, यहाँ के के कुरा ल्याउन सकिन्छ। मानिलिउँ एमबिबिएस पढाउन ओखलढुङ्गामा सकिन्छ सकिँदैन, यसको सम्भाव्यता आफ्नो ठाउँमा होला, तर पनि कम्तीमा यहाँ ओभरसियर इन्जिनियरहरू पढाउन सक्ने शिक्षालयहरू युनिभर्सिटीसँग हाम्रो ओखलढुङ्गेली साइनो गाँच्दै काम गर्न सकिन्छ भन्ने मेरो अहिलेकै अध्ययनले बताउने एउटा डाटा हो। यो भन्दै गर्दा ओखलढुङ्गा जिल्लाको मैले डेटा हेर्दै गर्दा ओखलढुङ्गा जिल्लाको विद्यालयमा अध्ययन गर्ने विज्ञान पढ्ने विद्यार्थी अहिलेको अवस्थामा 65देखि 67 जना हुनुहुन्छ भन्ने मैले डेटा लिएको छु। यो सबैभन्दा हाम्रो ओखलढुङ्गाको अबको भविष्य के हुन्छ भन्ने कुराको छर्लङ्ग यहाँनिर आँखीझाल बनेको छ। यसलाई हामीले अघि नै मैले जोडेँ, मानवीय पुँजी निर्माण गर्नको निमित्त सबैभन्दा बढी शिक्षामा लगानी गर्नुपर्नेछ। विद्यालयको बाल विकास केन्द्रलाई व्यवस्थित गर्नुपर्नेछ। बाल विकास केन्द्रलाई घरपायकको विद्यालय बनाएर र बाँकी रहेको उच्च शिक्षालाई कसरी हुन्छ गुणस्तर बनाउने र त्यहाँ लगानी गर्ने विद्यालयमा पढाउने गुरुवर्ग, शिक्षक, कर्मचारी सबैलाई आफ्नो दत्त चित्तले अन्त जिन्दगी सोच्दै नसोचिकन त्यही पेसामा आफूलाई रहँदा रम्दा सबै कुरा पुग्न सक्ने हिसाबले काम गर्नुपर्नेछ। र कम्तीमा 8 कक्षादेखि विज्ञान, गणित र अङ्ग्रेजी विद्यालय, अङ्ग्रेजी विषयलाई सबै विद्यार्थीहरूले सजिलो बनाउने कसरी भन्ने, सजिलो मान्ने ढङ्गले त्यो शिक्षण संस्थामा व्यवस्थापन गर्नुपर्नेछ। यानि कि यो मानेमा त्यसपछि 11-12 पढ्ने अवस्थामा सबै विद्यार्थीहरूको रोजाइ विज्ञान विषय बन्न पुग्यो मानिलिउँ भने कम्तीमा हामीले डक्टर, इन्जिनियर, पाइलट जस्तो पेसामा हामीले पठाउन सक्छौँ, टेक्निकल विषयहरू पढाउन सक्छौँ। र अहिलेको आवश्यकतालाई हेर्ने हो भने एआईको यो समयमा त्योसँग प्रतिस्पर्धा एउटा विश्व बजारमा लाई प्रतिस्पर्धा गर्न सक्ने खालको ओखलढुङ्गाको दक्ष जनशक्ति निर्माण गरियो भने ओखलढुङ्गाका थुप्रै ठाउँहरू नगर उन्मुख छन्, ओखलढुङ्गाका थुप्रै ठाउँहरू व्यवस्थित सहर हुँदैछन्, ओखलढुङ्गाका थुप्रै सहर ठाउँहरू प्राकृतिक सहर बन्दैछन्, प्राकृतिक सौन्दर्यले भरिपूर्ण सहर बन्दैछन्। त्यो बेला ओखलढुङ्गाकै युवाहरू, ओखलढुङ्गाकै ट्यालेन्ट ब्रिलियन्ट मान्छेहरूले विश्वको जुनसुकै ठाउँको कम्पनीमा पनि कम्पनीको काम गरेर ओखलढुङ्गाका नगर क्याफेहरूमा बसेर साइबर क्याफे रूपले निर्माण गरेर डलर ओखलढुङ्गामा भित्राउन सक्ने बनाउनु पर्छ भन्ने मेरो पुस्ताको माग छ भन्ने मलाई लाग्छ। त्यसको लागि वातावरण बनाउन म सबै सरकारसँग समन्वय गरेर भोलिका दिनमा आफूले जिम्मेवारी पाउँदै गर्दा काम गर्नेछु भन्ने मलाई लाग्छ।